उत्रियो नयाँ सरकार। हजुर दर्शकवृन्द, कार्की आयोग प्रतिवेदन कार्यान्वयनको सुरुवातमै पुर्व प्रधानमन्त्री ओलीको घरमा गृहमन्त्री सुदन गुरुङको निर्देशनमा एका बिहानै प्रहरीको टोली गुन्डु पुगेको छ। नवयुक्त गृहमन्त्री सुदन गुरुङले पदभार सम्हाले लगतै कार्की जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका थिए। उक्त प्रतिवेदनले 2082 भदौमा भएको जेनजी आन्दोलनको दमनमा संलग्न मुख्य दोषीहरूलाई कारबाही गर्न सिफारिस गरेको थियो। गृहमन्त्रीको निर्देशनपछि रातिदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई हाई एलर्टमा राखिएको थियो। आज एका बिहानै पुर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीको विशेष टोली उनको निवास बालकोट पुगेको हो। कार्की प्रतिवेदनमा उल्लेखित भए अनुसार सत्ताको दुरुपयोग गरी आन्दोलनकारीमाथि अत्यधिक बल प्रयोग गर्न आदेश दिएको आरोपमा ओलीमाथि अनुसन्धान सुरु गरिएको प्रहरी स्रोतले जनाएको छ। ओलीलाई पक्राउ गर्न पुगेका प्रहरी टोलीलाई एमालेका कार्यकर्ताहरूले अवरोध गर्ने प्रयास गरेका छन्। बिहानैदेखि बालकोटमा जम्मा भएका सयौं कार्यकर्ता र प्रहरीबीच केही बेर धकेला धकेल र तनावपूर्ण स्थिति सिर्जना भएको थियो। कार्यकर्ताहरूले गुन्डुमा नाराबाजी समेत गरिरहेका छन्। तर गृहमन्त्री सुदन गुरुङले भने कानुनभन्दा माथि कोही नरहेको स्पष्ट पारेका छन्। उनले जसको कार्यकालमा नेपाली युवाहरूको रगत बगेको थियो उनीहरू जवाफदेही हुनै पर्ने बताउनु भएको छ। कार्की प्रतिवेदनको पूर्ण कार्यान्वयन हाम्रो पहिलो प्राथमिकता हो।
तल।